केही दिनको ग्यापपछि आज युट्युबमा ब्याक भइसक्यो साथीहरू। Welcome to my YouTube channel, good morning, lasso फ्याफुल्ला। मेरो मन तन धड्कन हृदयदेखि नै welcome गरेँ, स्वागत गरेँ बोलेरो भ्लगमा। आज भनेदेखि तपाईँहरूलाई बिक्री सम्बन्धीको नै भिडियो लिएर आएको छु। गाडी चाहिँ फरक फरक खालको तिनवटा जति गाडीको भिडियो बनाएर देखाउने छु। तपाईँलाई आवश्यकता छ भनेदेखि होइन, तपाईँले खोजेको र रोजेको जस्तो छ भनेदेखि ढिला नगरिकन छिटोभन्दा छिटो कन्ट्याक्ट गर्न आउनुहोला, सम्पर्कमा आउनुहोला। देशका विभिन्न जिल्लाबाट, विदेशका विभिन्न देशबाट मलाई माया गरेर भिडियो हेरिदिनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ मेरो मन तन धड्कन हृदयदेखि नै। अनि आज एउटा कुरा के कुरा प्लस गर्न चाहन्छु भनेदेखि, यदि तपाईँहरूलाई बिक्री सम्बन्धीको, खरिद बिक्री सम्बन्धीको भिडियोहरू मन पर्दैन, तपाईँहरूको चाहिँ जस्तै यो बिक्री सम्बन्धीको भिडियोभन्दा पनि अन्य अरू नै मनपर्ने, अरू नै हेर्न रुचाउने हो भनेदेखि कृपया स्किप गरिदिनु होला। आफूलाई मन नपरेको, आफूलाई हेर्न मन नलागेको कुराहरू आउँदाखेरि होइन, गलत खालको कमेन्टहरू गर्न मन लाग्ने, गलत बोल्न मन लाग्ने है, त्यस्तै यस्तै हुँदै जान्छ। त्यसैले मन नपर्ने चिजको चाहिँ बोलेको मन पर्दैन, हिँडेको मन पर्दैन, थुकेको मन पर्दैन होइन, यस्ता यस्ता सबै चिजहरू मन पर्दैन। त्यसैले बरु स्किप गरिदिनु होला। आफ्नो मेरो चाहिँ कस्तो खालको साथीहरूले भिडियो हेरिदिनु भनेदेखि भविष्यमा गाडी किन्ने सोच बनाउनु भएको छ होइन, अनि गाडी चाहिँ सिक्ने अनि गाडी किन्ने, गाडी सम्बन्धीको जानकारी लिने सोचको छ भनेदेखि भिडियो हेरिदिनु होला, नत्र भने स्किप गरिदिनु होला। मन नपरेको चिज हेर्दाखेरि अलिकति आफूलाई पनि वाक्क लाग्ने हुन्छ। अनि गाडी चाहिँ तपाईँले सबैजना साथीहरू हामी कहीँ आएर किन्ने सम्भावना हुँदैन, धेरै टाढा टाढादेखि हेर्नुहुन्छ। जहाँबाट लिनुहोस् फरक परेन, तर गाडी किन्ने सोचका साथीहरूले भनेदेखि बोलेरो भ्लग चाहिँ अवश्य हेर्नुपर्ने हुन्छ। किनभनेदेखि कस्ता खालको गाडी किन्न हुने र कस्ता गाडी किन्न नहुने भन्ने कुरा पनि मैले जानकारी दिनेछु भिडियोहरूमा होइन। अब भिडियोको देखाउँदै, गाडीहरू देखाउँदै गफगाफ गर्दै गरौँला। तपाईँहरू भनेदेखि अब भनेदेखि गाडी देखाउने छु तपाईँहरूलाई। गाडी रहेको छ 2019 मोडलको इको भ्यान है हजुर। यो चाहिँ इको भ्यान, सामान बोकेर हिँड्ने, 2 सिलिन्डर, चालकसहित 2जना सिट क्षमता। यो चाहिँ जम्मा 900 सिसीको गाडी। यो चाहिँ तपाईँको कार्गो भ्यान भनेर पनि मार्केटमा चिनिन्छ, इको भ्यान भनेर पनि चिनिन्छ है साथीहरू। यो चाहिँ गाडी तपाईँको एकदमै राम्रो छ। अन्य साथीहरूले चाहिँ के भनेको सुनेको छु भनेदेखि सोरुमको कन्डिसन भन्दा पनि अझ राम्रो कन्डिसन रहेको गाडी भन्छ। म त्यस्तो वाहियात गफहरू होइन गर्दिनँ, जे छ गाडीमा यथार्थ त्यही भनेर देखाएर बेच्ने गर्छु। तपाईँले दुःखले कमाउनु भएको धन गलत ठाउँमा प्रयोग नहोस्, सही ठाउँमा सदुपयोग हुनुपर्छ भनेर विगत केही समयदेखि युट्युब बनाएर आइरहेको छु, तपाईँहरूलाई थाहा नै छ होइन। यो गाडी चाहिँ तपाईँको एकदमै राम्रो छ होइन। चिज अनुसारको मूल्य हुन्छ, वस्तु अनुसारको मूल्य हुन्छ। अब सोरुमबाट ल्याएको भन्दा पनि राम्रो क्वालिटी त हुँदैन, किनभनेदेखि त्यही अनुसारको मूल्य हुन्छ। सोरुममा तपाईँको 18-19 लाख पर्छ भनेदेखि अब त्यही अनुसारको मूल्य अहिले सेकेन्ड ह्यान्डमा हुन्छ होइन। यो भयो 2019 मोडलको गाडी है साथीहरू। यसमा तपाईँले पाउनुहुनेछ 5 गियर स्पिड, साथमा ह्यान्ड ब्रेक पनि छँदैछ। अनि चालक एकजना र साइडमा एकजनाको सिट प्राप्त हुन्छ यो गाडीमा। यसमा हावाको सिस्टमहरू भने हुन्छ, एसी भनेदेखि छैन, हुँदैन साथीहरू। हावाको लागि चाहिँ तपाईँले एभाइलेबल छ होइन, सुविधा पाउनुहुनेछ। पछाडि भनेदेखि आवश्यकता अनुसार होइन सेल्सहरू गर्ने वा के काम गर्ने हो, तपाईँको के व्यवसाय छ त्यसको लागि कम्फर्टेबल हुनेछ। तपाईँहरूलाई यो पनि इको भ्यान पनि आफआफ्नो फरक फरक खालको आवश्यकता हुन्छ। तपाईँहरूलाई कोहीलाई अब यस्ता खालको हात्ती गाडीहरू आवश्यक हुन्छ भने कसैलाई इको भ्यान आवश्यकता हुन्छ, आफ्नो बिजनेस जस्तो खालको छ त्यो अनुसारको गाडी चाहिने हुन्छ। त्यसैले यो गाडी चाहिँ तपाईँलाई बिक्रीमा ल्याइसकेको छु। यदि तपाईहरुलाई आवश्यक छ, खाँचो छ भनेदेखि कन्ट्याक्ट गरेर आउनु सक्नुहुनेछ। बायोमा राखिएको नम्बरमा कहाँ आउने, कसरी कन्ट्याक्ट गरेर आउने भनेदेखि बायोमा राखिएको नम्बरमा तपाईले वाट्सएप गर्नु सक्नुहुनेछ। लोकेसन पनि पठाइदिनेछौँ। कुन ठाउँ आउने भन्ने हुनुहुन्छ भनेदेखि काठमाडौँ चाबेल, यो ठुलो रुखको ठ्याक्कै मुनि ग्यारेज छ। यो उता ठुलो बिल्डिङ देखिरहेको ओम हस्पिटल हो। ठ्याक्कै ओमको पछाडिपट्टि आउनुभयो भनेदेखि तपाईलाई एकदमै राम्रो हुनेछ। यो 2019 मोडलको दुई सिलिन्डर गाडी, 900 सिसी गाडीको मूल्य आजलाई हामीले चाहिँ यसको ठ्याक्कै जम्मा 9,25,000 राखेका छौँ। यसमा तपाईले चाहिँ फाइनेन्सको सुविधा भने पाउनुहुने छैन साथीहरू, हैन। यो गाडी खरिद गर्दाखेरि चाहिँ तपाईले क्यास गर्नुपर्ने हुन्छ। अनि 9,25,000मा थोरै मात्रामा डिस्काउन्ट भने अवश्य हुनेछ। र यो गाडी किन्दाखेरि तपाईले के के चाहिँ क्लियर गरेर पाउनुहुन्छ भनेदेखि यदि इन्सुरेन्सको डेट सकिएको छ, तिर्नुपर्ने छ भनेदेखि इन्सुरेन्स पनि हामीले तिरेर क्लियर गरेर दिनेछौँ। र तपाईँको चाहिँ अर्को के छ भनेदेखि ट्याक्स तिर्नुपर्ने छ, ट्याक्स फेल भइसकेको छ, यानि कि ट्याक्स भनेको सरकारलाई बुझाउनु पर्ने करको पनि डेट सकिएको छ र नतिरी भएको छैन, तिर्नै पर्छ भनेदेखि हामीले तिरेर सबै डकुमेन्टहरू रेडी बनाएर तपाईँलाई दिनेछौँ। यो भयो 2019 मोडलको गाडी। अनि अर्को छ हामीसँग 2022 मोडलको टाटा योद्धा। यो चाहिँ तपाईँको 2022 मोडलको 2956 सिसी 4 सिलिन्डर गाडी, चालकसहित दुईजनाको सिट क्षमता। अनि यो गाडी चाहिँ तपाईँको बिक्रीमा आइसकेको छ। 2022 मोडलको टाटा कम्पनीको योद्धा, जता गए पनि नो प्रब्लम, हैन। गाडीले कति पैसा कमाउने भन्ने कुरा चाहिँ मैले यो भिडियोहरूमा कुनैमा पनि भन्दिनँ। यो गाडीले, फलानु गाडीले, योद्धा गाडीले यति कमाउँछ, हात्ती गाडीले यति कमाउँछ, इको गाडीले यति कमाउँछ भन्ने हुँदैन। तपाईँमा भर पर्छ, तपाईँको कन्ट्याक्ट कस्तो छ, हैन। तपाईँले अब यो गाडी दिनमा राम्रो कन्ट्याक्ट हुनेले 5-7 टिप पनि गर्नु सक्ला लोकलमा, हाइवेमा दिनकै दौडिनु पनि सक्ला, हैन। अब कन्ट्याक्ट नहुनेको थन्केर पनि बस्ला। त्यो अनुसारले गर्दाखेरि तपाईँको यो गाडीको कमाइ चाहिँ तपाईँमा भर पर्छ है। गाडी चाहिँ हामी चाहिँ गलत खालको भ्रम फैलाएर ए दिनको चाहिँ 10-15 हजार कमाउँछ यो गाडीले, महिनाको 1.5 लाख 2 लाख 3 लाख कमाउँछ भनेर त्यो खालको भ्रम फैलाउँदिनँ, हैन। गाडीमा जे छ त्यही भनेर सबै चिजहरू देखाएर बिक्री गर्ने गरेको छु। तपाईँहरूले हेर्नै सक्नुहुन्छ, म भन्दै गरौँला, तपाईँहरूले सरर गाडीको पनि यसो अध्ययन गर्नुहोला। गाडीको चाहिँ कमाइ कुन बेला देखिँदैन भनेदेखि यदि तपाईँ चाहिँ कमाउने मान्छे एक्लै छ अनि बच्चा बच्चीको स्कुलको फी पनि तिर्नु पर्यो, हैन, अनि घर परिवारमा नुन तेल मसला चामल पनि खरिद गर्नु नै पर्यो, बुढीलाई अब यताउता मेकअप माइततिर जाँदा कोसेलीहरू पनि किन्नै पर्यो यही गाडीबाट, आफूलाई पनि यसो लुगाफाटाहरू किन्नै पर्यो, चाटाकचिटिक बन्नै पर्यो, बिहे नगरेका साथीहरू छ भने गर्लफ्रेन्डलाई रिचार्ज हाल्नै पर्यो, सपिङ गरिदिनै पर्यो, ती त्यस्ता धेरै ठाउँमा जस्तै अब गाडीको फेरि किस्ता पनि हाल्नै पर्यो। अनि यस्तो धेरै तिर्नै पर्ने दिनै पर्ने ठाउँहरू भइसकेपछि गाडीको चाहिँ कमाइ देखिँदैन। कमाउने गाडी चाहिँ एउटा छ, तिर्नुपर्ने ठाउँ धेरै छ भनेदेखि पनि हामीले गाडीको कमाइ चाहिँ देखिँदैन है साथीहरू। गाडी यही नै हो टाटा कम्पनीको, हैन। तपाईहरुलाई मैले च्यासिसहरूदेखि लिएर अन्य विभिन्न चिजहरू पनि देखाएको। अब भनेदेखि तपाईले कस्ता खालको गाडी किन्नुहुन्छ र कस्ता खालको गाडी किन्नु हुँदैन भन्ने कुरा पनि थोरै जानकारी दिनेछु। गाडी खरिद गर्दाखेरि सबैले आफ्नो गाडी नराम्रो भन्दैन, राम्रो नै भन्छ। कुन सही कुन गलत भनेर छुटाउनु चाहिँ आफूले सक्नु पर्दछ, हैन। सबैजनाले छातीमा हात राखेर धर्म नछोडिकन, हैन, विश्वासले कुनै पनि काम गर्दैन जस्तो लाग्छ, हैन। त्यसैले गाडी कुन खालको गाडी सही, कुन खालको गाडी गलत, कस्ता राम्रो कस्ता नराम्रो भन्ने चिज छुटाउनु चाहिँ तपाईँले सक्नुपर्दछ। व्यापारी हो, जस्तै गाडीलाई पनि राम्रो छ, एवान छ, बवाल छ, खतरा छ भनिदिइहाल्छ होइन। त्यसैले आजको भिडियोमा थोरै जानकारी दिनेछु तपाईँहरूलाई कस्ता खालको गाडी किन्नु पर्दछ भनेदेखि। यदि तपाईँलाई म थोरै पनि गाडीको टक्क भनेर देखाएर पनि गर्छु। सर्वप्रथम हामीले इन्जिनको समस्याहरू थाहा पाउनको लागि चाहिँ के गर्नुपर्छ भनेदेखि बर्नर खोल्ने होइन, बर्नर चाहिँ हामीले खोल्नै पर्दछ। त्यस पछाडि तपाईँको चाहिँ यो चाहिँ मैले जानकारीको लागि मात्रै स्टार्ट नगरिकन देखाउने छु। स्टार्ट गर्दाखेरि साउन्डहरूमा अलिकति समस्या आउँछ होइन, त्यसैले तपाईँहरूलाई यो गाडीको चाहिँ फेरि तपाईँ के रहेछ भनेदेखि मैले नभेटा हो कि नदेखे हो, यो बर्नर उठाएर राख्ने लगै भेटेन होइन, त्यसैले यसलाई केही जुगाड गरेर उठाउनु पर्छ होला। ल त साथीहरू, बर्नर पनि उडिसक्यो, मैले यसको चाहिँ नभेट्या रहेछ होइन। म चाहिँ अब महेन्द्र कम्पनीको गाडी चलाउँछु, यो टाटाको चाहिँ अलिकति कता हुन्छ भनेर जानकारी नभएर यतापट्टि लेफ्ट ह्यान्ड साइडमा रहेछ, लगाइसकेको छु। गाडी किन्दाखेरि कसरी चेक गर्ने इन्जिनको समस्या छ कि छैन भनेर भन्ने कुरो पनि अब तपाईँहरूलाई देखाउने छु। सर्वप्रथम हामीले गाडी स्टार्ट गर्नुपर्दछ है। स्टार्ट पनि गरेर देखाउने नै छु तपाईँहरूलाई, स्टार्ट पनि गरिदिउँ बरु होइन। सबै नदेखाउँदा देखाइसकेपछि तपाईँहरूलाई फुल्ली डेमो सहित देखाइदिउँ न होइन। पहिला त ओत राखौँ, मैले चाहिँ ओत राखिसकेँ होइन। अब भनेदेखि तपाईँहरूलाई स्टार्ट गरेर पनि देखाउने छु साथीहरू। गाडी चाहिँ यो पनि 5 गियरवाला गाडी हो। स्टार्ट भइसक्यो साथीहरू गाडी होइन। माइक प्रयोग गरेको छु, माइकले गर्दाखेरि तपाईँहरूले राम्रो नसुने पनि हुनसक्छ। अब भनेदेखि तपाईँहरूलाई इन्जिनको समस्या कसरी पत्ता लगाउने त भन्ने कुरा पनि देखाउने छु। गाडी किने पनि नकिने पनि होइन, कुन ठाउँमा तपाईँलाई पाएको पर्छ त्यही ठाउँमा किन्नु होला। हामी कहीँ आएर किन्ने सम्भावना नि हुँदैन सबैजनाको होइन। त्यसैले तपाईँको चाहिँ सर्वप्रथम गाडी स्टार्ट गरिसकेपछि, यो गाडी अहिले स्टार्टमै छ, गाडीको इन्जिनको समस्या ठिक छ कि छैन भनेर हेर्नको लागि हामीले यो मोबिल गेज तान्नुपर्छ साथीहरू। ट्याक्क मोबिल गेज तानिसकेपछि तपाईँको यहाँबाट मोबिलको छिट्का फ्याल्छ कि फ्याल्दैन, मोबिलको छिट्का फ्याल्छ कि फ्याल्दैन हेर्नु पर्यो, र यहाँबाट धुवा फ्याल्छ कि फ्याल्दैन भनेर हेर्नु पर्यो। यदि यो मोबिलको गेज भन्छ साथीहरू यो होइन, यो तानेर हामीले हेर्दाखेरि यो मोबिलको यो यहाँनिरबाट गेजबाट धुवा आयो वा मोबिलको छिट्काहरू फ्याल्यो भनेदेखि यो गाडीको चाहिँ इन्जिन बनाउने बेला भइसकेको छ भनेर बुझ्नुपर्छ। यस्ता गाडी हामीले किन्नु हुँदैन है साथीहरू। यो भयो इन्जिनको पत्ता लगाउने कुरो हो। यहाँ तानेर हेरिसकेपछि यदि धुवा फ्याल्यो वा मोबिल फ्याल्यो भनेदेखि यस्ता गाडी चाहिँ किन्नु भएन, इन्जिनको समस्या छ भन्ने बुझ्नु पर्यो। तुरुन्तै इन्जिन बनाउनु पर्दछ भन्ने कुरा पनि बुझ्नु पर्यो। अनि यो गाडी अर्को इन्जिनको अर्को समस्या पत्ता लगाउनु लागि यो गाडी हिट हुन्छ वा हुँदैन भनेर हेर्नको लागि हामीले रनिङ भएको धेरै गुडेर तातो तातै भएको बेलामा चाहिँ यो खोल्नु हुँदैन। तर अहिले चाहिँ मैले भर्खरै स्टार्ट गरे हो होइन। अब यसलाई खोलेर हेर्नुपर्छ। अनि यदि स्टार्ट गर्दाखेरि यहाँको पानीहरू उम्लेर बाहिर आउँछ, फुत्त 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 फ्याल्छ भनेदेखि यो गाडी हिट हुन्छ। यदि फ्याल्दैन भनेदेखि यो गाडी हिट हुँदैन रहेछ, इन्जिन पनि राम्रो रहेछ भन्ने बुझ्नु पर्यो है साथीहरू। यसरी चाहिँ हामी इन्जिनको बारेमा पत्ता लगाउन सकिन्छ। अनि अर्को रह्यो कुरो गियरको समस्या कसरी पत्ता लगाउने भन्ने कुरो पनि हुनसक्छ होइन। तपाईँले गियरको समस्या पत्ता लगाउनुको लागि चाहिँ गाडीलाई टक्क उकालो ओह्रालो बाटोमा लिएर जानुपर्छ। क्रमशः 1 नम्बर 2 नम्बर हाल्नुपर्छ। यदि 1 नम्बर छुटेर न्युट्रलमा गयो भनेदेखि गियर फ्याल्ने समस्या भन्ने बुझिन्छ। त्यसरी नै 2 नम्बर हालेर चेक गर्नुपर्छ। 2 नम्बर हालेर न्युट्रलमा गयो भनेदेखि गियर फ्याल्ने समस्या रहेछ भन्ने बुझ्नुपर्छ। यो गाडी चाहिँ तपाईँलाई डेमो सायद देखाइगयो कस्ता गाडी किन्नुपर्छ भनेर हैन। यो रह्यो तपाईँलाई इन्जिन सम्बन्धीको जानकारी कसरी पत्ता लगाउने। अब कुरा गरौँ तपाईँलाई चाहिँ, अब कुरा गरौँ यसको मूल्यको कुरा पनि हैन। यो चाहिँ 2022 मोडलको, अघि पनि भनिगयो, 4 सिलिन्डर गाडी, 2956 सिसी, चालकसहित 2 जनाको सिट क्षमता। अनि यो गाडीहरूको चाहिँ तपाईँको हामीले किन्दाखेरि ख्याल गर्नै पर्ने हुन्छ साथीहरू। यो माथिको जुन कालो छ नि बार, यो हुड बिलबुकमा जनाएको छ कि छैन भन्ने कुरा पनि हामीले चेक गरेर लिनुपर्दछ। यदि यो जनाएको छैन भने ट्राफिक पुलिसबाट हामीलाई फाइन पर्नेछ। यो 2022 मोडलको लभली चकाचक ब्युटिफुल ह्यान्डसम पपअप गाडीको मूल्य चाहिँ अहिलेलाई हामीले 22 मोडलको गाडीको मूल्य 11,50,000 रुपियाँ राखेको छौँ। यस मूल्यभित्र तपाईँले कर क्लियर गरेर पाउनुहुनेछ, इन्सुरेन्स पनि क्लियर गरेर पाउनुहुनेछ। यदि डेट छ भनेदेखि तिर्नु परेन, डेट सकेको छ नतिरी भएको छैन, तिर्नै पर्ने छ भनेदेखि तपाईँलाई हामी तिरेर क्लियर गरेर तपाईँको हातमा गाडी दिनेछौँ साथीहरू है। अहिलेसम्म मैले तपाईँहरूलाई एउटा इको भ्यान देखाएँ र अर्को भनेदेखि टाटा कम्पनीको योद्धा देखाएँ। सबैले धर्म छातीमा हात राखेर बोल्दैनन्, फटाइ पनि गर्छन्। मिठो बोल्यो भन्दैमा तुरुन्तै लट्ठ भएर हैन, सही भन्नुभयो, राम्रो कुरा गर्नुभयो, यस्ता मान्छेले ढाँट्दैन भनेर आँखा चिम्लेर विश्वास गरेर गाडी नकिन्नु होला। जस्तै अघि देखाएको जसरी नै तपाईँले गाडी चेक गरेर किन्न सक्ने क्षमता भने तपाईँमा हुनुपर्दछ। सबैले सही कुराहरू गर्दैनन् हैन, त्यसैले गाडी चाहिँ गलत र सही चाहिँ आफूले नै छुट्याएर लिन सक्नुपर्दछ है साथीहरू। गाडी राम्रो छ, चिटिक्क छ, बाहिरी आवरण सुन्दर छ हैन, ए यो गाडीको त भित्री कन्डिसनै राम्रो होला भनेर थपक्कै किन्नु पनि गलत हो। बाहिरी आवरण भने सुन्दरताको लागि हो हैन, भित्री चिजहरू इन्जिन गियरबक्स क्राउनहरू के छ कस्तो छ भन्ने कुरा पनि तपाईँले पत्ता लगाउन सक्नुपर्दछ। मान्छे सफा सुग्घर छ, चिटिक्क परेको छ, हिरो जसरी हिँडेको छ भन्दैमा त्यो मान्छे चाहिँ ए एकदम बानी बेहोर पनि राम्रो होला, भगवान सरीको होला भनेर झट्ट विश्वास गर्नु पनि गलत हो। त्यसैले गाडी चिटिक्क कन्डिसनको होला, सरी गाडी बाहिरी हेर्दाखेरि चिटिक्क छ, राम्रो छ हैन भनेर मात्रै हुँदैन। भित्री चिजहरू इन्जिन गियरबक्स क्राउनहरू सम्पूर्ण चिजहरू हामीले चेक गर्नु जान्नुपर्दछ। मैले आज तपाईँलाई चाहिँ तिनवटा जति गाडी देखाउँछु भनेको थिएँ। भिडियो धेरै लामो होला जस्तो छ, हेर्ने मान्छेलाई नि अलिकति वाक्क होला कि जस्तो लागेर अब भनेदेखि तपाईँहरूलाई अलिक छिटो छिटो बताउने छु। र अझै पनि मैले देखाएँ आज भने तपाईँहरूलाई उ त्यहाँको 19 मोडलको इको भ्यान अनि 28 मोडलको योद्धा, सरी 22 मोडलको योद्धा, अझै 21 मोडलको इको भ्यान छ, यो 19 मोडलको योद्धा छ, 14 मोडलको चाहिँ तपाईँको मारुति भ्यान छ। त्यसै गरी अब भनेदेखि तपाईँहरूलाई ढिला नगरिकन फटाफट जानकारी दिनेछु कुन गाडी छ हामी कहाँ भने। अर्को सदस्य पनि छ A1 कन्डिसनको, मार्केटमा चिरपरिचित, अहिले एकदमै व्यापक तरिकाको चाहिँ नि अत्यधिक मात्रामा व्यापक तरिकाले डिमान्ड आइराखेको हात्ती गाडी, टाटा कम्पनी छोटा हात्ती, जसमा हामीले पाउँछौँ 2 सिलिन्डर 700 सिसीको, चालकसहित 2 जना सिट क्षमता, एकदमै बवाल लभली चकाचक ह्यान्डसम ब्युटिफुल पपअप गाडी चाहिँ निलो कलर हात्ती गाडी चाहिँ हामीले बिक्रीमा ल्याइसकेका छु। आवश्यक र इच्छुक साथीहरूले भनेदेखि ढिला नगरिकन सर्लगै कन्ट्याक्ट गर्नुहोला। यो भयो 2022 मोडलको हात्ती गाडी। यसको आज र अहिलेलाई मूल्य भनेदेखि ठ्याक्कै हामीले 9,25,000 मात्रै राखेका छौँ। भिडियो मैले यसको धेरै देखाइनँ किनभनेदेखि भिडियो नै लामो भइसक्यो होइन। कुरो त्यही हो, सबैजनालाई त्यही नै हो कुरो, जति गरे पनि त्यही नै हो। इन्जिनको समस्याहरू कसरी पत्ता लगाउने भन्ने कुराको जानकारी लिनलाई सबै गाडीहरू टाटाका, महिन्द्राका होइन, अशोक लेल्यान्डका सम्पूर्ण गाडीहरूको जानकारी लिने त्यसरी नै हो। मेरो चाहिँ अब भिडियो लामो पनि भयो, एउटा ट्रिपमा गइहाल्नु पनि पर्नेछ, त्यसैले म अलिकति आँती अनि भिडियोलाई मैले धेरै लामो तरिकाले बोल्न सकिनँ, चाहिनँ होइन साथीहरू। नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि बोलेरो भ्लगलाई सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्छ, राम्रो लाग्यो भनेदेखि सेयर गरिदिनु होला। भिडियोमा केही कमी कमजोरी देखियो भनेदेखि छ्यास्स कमेन्ट गरिदिनु होला। अन्य भिडियोहरू बनाउँदाखेरि अवश्य सुधार गरेर आउनेछु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। बोलेरो भ्लगलाई बेला बेलामा हेरिराख्नुहोस्, सम्झिराख्नुहोस्। आज र अहिलेलाई भन्ने यति मात्रै। भोलिको दिनमा अन्य गाडीको भिडियोमा भेट्ने बाचाको सहित अहिलेलाई भने छुट्छौँ। Thanks for watching, bye bye, see you साथीहरू।